गाइज, म आज जुन यो गाउँघरको बाटो आउँदैछु, यो गाउँघरको बाटोमा अब पहिला यस्तो अवस्था थियो कि यहाँको रोडको, अहिले चाहिँ यति परिवर्तन भएको छ। अब यो रोड पिच हुँदैछ, पिच हुँदै गर्दाखेरि अब मेरो पछाडि बाटोको ब्याकग्राउन्ड तपाईँले पनि देख्नु भएको छ र अगाडि पनि हेर्नुहोस्, अगाडि पनि एकदमै राम्रो छ होइन, एकदमै दामी भएको छ। अब जोस् अबको एक वर्षभित्र यो रोड पिच हुन्छ, राम्रो हुन्छ, राम्रो बन्नेछ, हामी यसमा विश्वस्त छौँ। र सर्वप्रथम त हामी यो पन्चपुरी नगरपालिकाको पूर्व राज्य सभापति अथवा स्वर्गीय तप्तबहादुर विष्टज्यूलाई पनि धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँको कार्यकालमा परिवर्तन भएको हो, परिवर्तन भएको थियो र परिवर्तन भएको थियो। तर अहिले त्यसभन्दा पछि पनि जस उहाँले बसालेको एउटा जुन थेगो छ, जुन एउटा उहाँले चालेको जुन योगदान थियो, कदम थियो, त्यहीलाई नै मध्यनजर गरेर त्यही पाइलामा टेकेर अब पछिको समयमा यो पन्चपुरी नगरपालिकालाई विकास गर्नुपर्छ भन्ने उद्देश्यमा हाम्रो यो पन्चपुरी नगरपालिका जुन नेताहरू लाग्नु भएको छ, राजनीतिक कर्मीहरू लाग्नु भएको छ, सच्चा विचारमा लाग्नु भएको छ, उहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भने जसले गलत गरेका छन्, जसले नराम्रो नजरले आफ्नो देशलाई, आफ्नो ठाउँलाई, आफ्नो घरलाई पछि पार्न खोज्छन्, उहाँहरूलाई म यहीँबाट के भन्न चाहन्छु भने तपाईँहरूको त्यस्तो सोचले गर्दा अहिले हामीले दुःख पाएका छौँ। किनभने यो रोड भनेको पहिले विकास भइसक्ने रोड हो, तर तपाईँहरूको त्यतिखेरको त्यो गलत सोच, गलत कदमले गर्दा अहिले हामी पछि परेका हौँ भन्ने मलाई लाग्छ। ओके गाइज, अहिले धेरैभन्दा धेरै विकास भएको छ। 2072 साल साउन 29 गतेको अविरल वर्षाका कारण सुर्खेतको भेरी नदी उर्लिएर धेरै भेरी किनारको छेउछाउमा भएको बस्तीलाई धेरै विस्थापित गरेको थियो। धेरै बस्तीहरू विस्थापित भए, धेरैले ज्यान गुमाउनु पर्यो र धेरै झुलुङ्गे पुलहरू भत्किए, सरकारको नोक्सानी भएकै हो। त्यही विषयवस्तुसँग समेटिएको यो मेरो गाउँको बस्ती हो, जुन बाढीले धेरै असर गरेर त्यहाँको जग्गा जमिनहरू घरहरूदेखि लगेर सबैलाई असर गरेर यो बस्ती अथवा बाढी पीडित बस्ती भन्छ। अहिले तपाईँहरूलाई साँच्चीकै रियल भन्दाखेरि बाढी पीडित बस्ती हो। गाउँबाट लगभग 17 जना मान्छेले ज्यान गुमाउनु पर्यो। एउटै घरका 9 जना मरेर एकजना मात्रै बाँचेको रेकर्ड पनि छ। लासहरू खोज्दै जाँदा भेरीको किनारा किनारामा लासहरू खोज्दै जाँदा एउटा लास नभेटिएको रेकर्ड पनि छ भने त्यो बस्ती त्यो ठाउँबाट विस्थापित भएर, त्यो गाउँबाट, मेरो गाउँबाट विस्थापित भएर यहाँ जङ्गलको छेउमा, खोलाको किनारको छेउमा अहिले यसरी बसोबास गरेका छन्। सरकारले केही राहत दियो, केही राहत पाए र केही राहत पाउन सकेनन्। त्योप्रति सरकारको गम्भीर ध्यान जान सकेन, किनभने यसरी पीडित बस्तीलाई अलिकति व्यवस्थित तरिकाले कुनै ठाउँमा हल्का जङ्गल फडानी गरेर बस्ने व्यवस्थापन हुनुपर्ने हो, तर भएन। यो हाम्रो सरकारको विडम्बना हो। यो हाम्रो सरकारको विडम्बना हो भने अहिले यी बस्तीहरू यसरी गाउँघरमा छोडेर, गाउँघर छोडेर खोलाको किनारामा बसेर आफ्नो जीविकोपार्जन गरिरहेका छन्। साना घर टहराहरू बनाएर जीवनयापना गरिरहेका छन्।